हेलो नमस्ते सबैजनालाई, welcome छ मेरो भ्लगमा। हामी चाहिँ आज घर जान लाग्यो अनि बाटो चाहिँ गाडी चाहिँ नगएर बाटोहरू पुरै बिग्रेको कारणले चाहिँ हामी उता चाहिँ रामु पुरा भरिया आउनु भएको अनि बोरा झोलाको साइजहरू नमिलेर बोरामा राख्नु भएको छ। अनि म पनि यस्तो कुर्ची अनि ब्याग नानी बोकेर कस्तो ड्याङ ड्याङ हिँडेको छौँ। अनि सो पहिले चाहिँ भिडियो बनाउन पाएन, आधी बाटो आएर गाडीबाट झरेपछि मात्र भिडियो बनाउन पाएँ, किनकि गाडीमा पनि बोमिट आउने त्यस्तो भइरहेको थियो। अनि सो त्यही भएर चाहिँ भिडियो बनाएन। अनि अहिले चाहिँ बाटोमा ढौ भई भई भ्लग बनाएको छु। अनि यहाँ चाहिँ हामी सिरुङ खोलाको पुलमा आइसकेको छौँ। यस्तो पुरा गाउँतिर त झन् पानी परेर बाटो बिग्रेको हुनाले चाहिँ हामी बिजोग छ क्या।
हिजो अप्ठ्यारो छ।
अनि बाटो बिग्रेको हुनाले हामी चाहिँ हिँड्दै जानु पऱ्यो क्या आधी बाटोदेखि। कम्ता दुःख छ, हामी घर जाने बेला कहिले पानी पर्छ कहिले के हुन्छ त्यस्तै भइरहेको हुन्छ। अनि उता चाहिँ ऊ पारितिर बाटो बनाउँदै हुनुहुन्छ। अनि चाहिँ मलाई कस्तो लास्टै गाह्रो भयो, रामुलाई त झन् कति गाह्रो भएको छ उता। टक्क कान्छा यता हेर्नु त, ए टक्क रामु चाहिँ
यो भर्खर बन्दै गरेको, यो बन्दै गरेको आरसिसी ढलान।
ए यो चाहिँ बन्द गरेको आरसिसी ढलान, यो जानु मिल्छ कि नै?
मिल्छ मिल्छ।
यो चाहिँ जान मिल्छ कि नै? सो गाडी गर्ने हो भने हुने यहाँ है मान्छे चाहिँ हिँडिरहेको छन्। अनि हामी चाहिँ टक्क गाह्रो भएको छ। यो ब्याग यो कुर्ची के हुन अनि यो पछाडि यो पुरा अब यस्तो जङ्गलको बाटो आयो है गाइजहरू। अब जुगा पनि लाग्छ। अनि उता रामुले मेरो साइड ब्याग पनि बोक्नु भएको छ। म चाहिँ सकेन कि बाख्रासँग यहाँ बाख्रा ए बा राई माइलाले गाउँै छोड्यो रे निलैलै, ढौ पनि भए गीत गाउन नि मन लाग्यो। बाटो यस्तो जङ्गल देख्दा पुरै झारी झारी देख्दा रुन नि मन लाग्यो। अन्त दुःख बर्खा लाग्यो। अनि गाउँमा चाहिँ के हुन्छ भने बर्खा लागेपछि सबभन्दा दुःखद भनेको बर्खा लागेपछि के, अरू बेला हावापानी सब राम्रो छ, तर बर्खा लाग्यो भने हिँड्न यति गाह्रो हुन्छ, मोटर बाटो आउँदैन, हिँड्न चाहिँ एकदम लास्टै गाह्रो हुन्छ के गाउँमा। नत्र खाना पच्ने गर्मी हुने, खाना पच्ने अनि शीतलहरू हुने हुन्छ। छाती चाहिँ स्यास्या भयो, पसिना नि आयो, यस्तो पसिना आयो, दुःख छ। कोदोको बिउ राखे खाने यस्तो डौबो मान्छेले बिचरा, मलाई पनि डौबो आहा। हो के गर्नु त,
गाडी जान्न भन्दा भन्दै सामान हालेर।
गाडी जान्न भन्दा भन्दा सामान हालेर भन्नुहुन्छ के गर्ने। बाख्राको कपडा चाहियो, आफ्ना कपडा चाहिए अलिअलि, मेरो त घरै थिए पराए कपडा सो मैले चाहिँ खासै ल्याएको छैन। नानीको कपडा अनि भात खुवाइको सामानहरू ल्याउँदा ल्याउँदै धेरै भइहाल्छ। गाह्रो चाहिँ एकदम गाह्रो भएको छ लास्ट के। टोपी पनि यस्तो भयो छोरी, पिन्चु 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 चाहिँ उता। अनि भारी चाहिँ उता के ठुलो छ भारी, के गर्ने गाधा। उता चाहिँ ब्याग, म चाहिँ छोरीको कुर्सीमा टक्क लाएर बसेको छु। पसिना चाहिँ एकदम आएको छ क्या पुरा, कस्तो कस्तो हेर्नु, झन् तलनुको जस्तो गर्मी हुन्थ्यो भने त हिँड्न पनि सकिन्थेन। यहाँ त हरियाली डाँडा पाखा टक्क छ, गाउँ छ र पो त नि। अब मरिन्छ यस्तै हो भने गाह्रो छ। भारी बोकेर अझै हिँड्नुपर्छ, 2 घन्टाको बाटो हिँड्नुपर्छ है, 2 घन्टा लाग्छ, अझ बढी लाग्छ।
हजुर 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 हजुर।
हामी घर जाने बेला चाहिँ सायद रात पर्छ होला। अनि 2 घन्टाभन्दा पनि बढी छ कि हिँड्न सक्ने रित्तै हिँड्ने त पुगिहाल्छ नै, हामी पो हिँड्न सक्दैन। उता छोरी घर आयो भनेर हो, त्यो टोपी बाबाले मिलाइदिए छैन। अच्छा अच्छा, त्यो रियाल छोरी छोरी घर आएको खुसियालीमा हो। ए छोरी चाहिँ कस्तो गर्नु,
घर कस्तो मिलेन के यार।
के भारी नै मिलेको छैन कि त्यहाँ फेरि झोलाहरू दुईवटा झोला तिनवटा झोला त्यही बोरामा राख्नु भएको छ। उता एउटा जेब्रा, यहाँ एउटा ब्याग छ। अनि नानी एकदम लास्टै गाह्रो भएको छ हामीलाई चाहिँ। उताबाट नानीहरू लिन आउने भन्दै हुनुहुन्थ्यो स्कुल पढेर, अनि अझै लिन आउनु भएको छैन। सायद त्यहाँहरूको पनि फेरि फोन छैन क्या, अनि फोन नभएको कारणले चाहिँ उहाँहरू कति बेला आउनुहुन्छ त्यो पनि थाहा छैन। अनि हामी चाहिँ त्यही भएर हिँडेको हिँडेछौँ। अनि तर धेरै चाहिँ हिँडेको छैनौँ, आधी घन्टाभन्दा बढी भयो है हामी हिँडेको। ए 4:30 बजी हिँडेको, अहिले 5:30 बजिसक्यो भनेपछि हामी 1 घन्टा जति हिँडिसक्यौँ। अनि अझै अब त्यो माथि गाउँमा जान चाहिँ रात परेको हुन्छ, किनकि अब धेरै हिँड्नुपर्छ। अनि रित्तो भएको भए हिँडिन्थ्यो होला अलिअलि, अब भारी छ नि त, अनि त्यही भएर चाहिँ हामी हिँडेको छैनौँ। अनि लास्टै गाह्रो भएर चाहिँ हामी फेरि बिसौना थियो, अनि बिसौनामा बसिरहेको छौँ। अब अझै जुगा चाहिँ लगाएको छैन, जुगा लगाएपछि फेरि तपाईँहरूलाई देखाउने नै छु जुका। यस्तो बित्ता ट्याक ट्याक लाग्छ कि यहाँको चिसो छ नि त मौसम।
छिटो बनाना।
अनि म चाहिँ रुमाल सुमाल टक्क पारेर फेरि बसेपछि फेरि हिँड्दैछौँ बाटोमा। भर्खरै निस्क्यौँ फेरि उकालो, यस्तो उकालो छ। अनि ए गाउँतिर झन् पानी परेको छ अहिले भर्खर, अघि न छाता ओढेको थियौँ, अहिले चाहिँ पानी परेको छैन। पानी नपर्दा नपर्दा चाहिँ भ्लग बनाइरहेको छु। अनि चिसोको कारण अब गर्मीबाट आएको चिसो भएर चाहिँ मेरो टाउको एकदम बढी दुखेर फुट्ला जस्तो भएको छ कि मेरो टाउको। अहिले बाटो फेरि हेर्नु न कस्तो उकालो छ के, पुरा यस्तरी हिँड्नुपर्छ, यस्तरी यस्तरी टक्क बाटो। भारी बोक्दा कस्तो फिल भयो है तपाईँलाई? बिचरा हालत यस्तो छ कि यस्तो छ। पिन्चु चाहिँ यहाँ छिन्, पिन्चु साना सानो चाहिँ सानोलाई चाहिँ मोज छ कि नानी पनि अझै हामीलाई लिन आउनु भएन कि।
भारी बिग्रियो यार।
झन् मैले भारी बिग्रिन्छ त्यो नबनाउनु भने त नि। करेना पनि घुन्किसक्यो, अब रात पनि पर्न लागिसक्यो। हामी भनेको यहीँ बाटाको बाटैमा छौँ। घर जाने बेला त हाम्रो त सायद 9 बज्छ होला रातिको, हिँड्न पनि त सक्दैनौँ, त्यही भएर। नानीसँग चाहिँ भेट भइसकेका छौँ। अनि अर्को नानी यहाँ उता फर्किनु भयो, अर्को नानी यहाँ सामानहरू बाँड्दै हुनुहुन्छ रामुहरूले। अब छाता नि नलिएको कारण प्लास्टिक सलास्टिक दुईवटा सामान ओढाउने भनेर प्लास्टिक ल्याएको थियौँ।
अहिले यो प्लास्टिक
अनि प्लास्टिक ल्याएर अहिले चाहिँ प्लास्टिक ओढाउनु परेको छ। अनि
अहिले अहिले
अहिले चाहिँ अब सामान अलि रामुलाई चाहिँ सहज हुन्छ होला सायद। अघि न चाहिँ एकदम पेलेको थियो रामुलाई भारीले, अहिले चाहिँ रामुलाई सहज भइरहेको छ है, सहज भइरहेको छ। हामी त्यो डाँडादेखि आएको, यहाँबाट आएर ओह्रालो उकालो उकालो त्यो खोलो टरेर यहाँ आइसकेको छौँ हामी चाहिँ। यो बोरो नि उचाल्नु न। अहिले चाहिँ ठिक भएको छ भारी। अनि छाता ओढेर हिँडेको छौँ, पानी परिरहेको छ।
तँहरूले मोबाइल ल्याउनु पर्ने कि यस्तो ठुलो गल्ती गरेछ यार।
आफ्नो जस्तो मोबाइल भए लिकन हाने त नि।
त्यो ठुलामा लिकन नलाने के भन्छ ठुलामाले आए
कसै खानु उहाँ दुई भाइ उता दुई भाइ न
केही पनि भन्नु।
होइन, सानो मोबाइल लिएको भए हामीले बिहानै भनेको थियौँ नि, यो मोबाइल ल्याएको भए ठिक हुन्थ्यो कि। तपाईँहरू पनि अलपत्र पर्नुहुन्थेन, हामी पनि अलपत्र पर्ने थिएनौँ। सो नानीहरूले चाहिँ जुगाले खाइदिकन हाम्रो दुईवटा सानो साना भाँडाभुँडी नानीहरू, भाँडाभुँडी के भन्ने अनि ठुलै बहाना हामी जत्रा उमेर सानो भए पनि।
मान्छे लिकन कस्तो जुगा लगाइदिएको न।
छोरी चाहिँ सुतेकी छिन्, उकालोमा टिनिक टिनिक तान्नेको छौँ।
सौदाले गर्को भएछ।
फाइनली हामी चाहिँ घर आइसक्यौँ। अनि नानीहरू चाहिँ सबै उता बस्नुभएको छ, म चाहिँ यतापट्टिको कोठामा बसिरहेको छु। जुगाले खायो अनि यहाँ रातै भएको कि यहाँ जुगाले खाएर बाटामा आउने बेला यस्तो रातो भएको छ। अनि छोरीलाई पनि यस्तो जाडो छ नि त, चिसो, अनि चिसोमा तातो तातो भएकी छिन्। टक्क आमा छोरी बसेको छौँ।